जनताको मुद्दा नबोलिकन सुखै छैन नि। अहिले राजनीतिक मुद्दा त्यो पार्टीहरूले इलेक्सनको बेलामा गरोस् न। इन्दिरा राणा मगर जस्तो मान्छेलाई तस्कर भन्ने शब्द प्रयोग गर्दाखेरि
कङ्ग्रेस र रासोपा माओवादी एमाले जस्तो देखिएको छ। संसदको वातावरण त्यति राम्रो देखिरहेको छैन, एकदम आरोप प्रत्यारोपमा बढी बितिरहेछ होइन, त्यति क्रिएटिभ भइरहेको छैन। यसलाई कसरी हेर्नु भएको छ यो वातावरणलाई?
इन्दिरा राणा मगर संसद भवनमा छिरेर कतिजना खुसी भएका छन् र कतिजना दुखी भएका छन् र उहाँको संसद भवनभन्दा अगाडिको उहाँको पृष्ठभूमि हेर्ने हो भने त्यही उहाँको फोटो पोस्टै पोस्टै धेरैले फुटेज खान्छ, माइलेज खान्छ, ओहो यस्तो महान नेपाली जसले देश विदेशमा गएर यस्तो गर्यो भनेर भन्ने। अहिले चाहिँ नि त्यस्तो मान्छेको चरित्र हत्या गर्ने लेभलको अरू के होइन कि छानबिन गर, छानबिन गर रेडी, तर त्यो तस्कर भन्ने शब्द उहाँले त बच्चाहरूलाई बचाएको छ कि त्यस्तो मान्छेलाई चाहिँ भन्नु हुँदैन, त्यो त पाप लाग्ने कुरा हो।
बेचिएर फर्के कि?
म त सबै सांसदजीहरूलाई हिजो मैले सुन्ने समयमा राखेँ पनि होइन, तपाईँ हामीहरू सबै यो सदन सांसद भवनमा गएको जनप्रतिनिधिको त जनताको समस्यालाई सल्टाउनलाई हो, न कि राजनीतिक प्रतिशोध लिनलाई हो, न कि यो मान्छेलाई डाम्छु भन्नलाई त गएको होइन नि। कतिवटा मुद्दा समाधान भएको छैन, मेरो कृषि वन यो त विज्ञान विश्वविद्यालयको जाँच भएको छैन, त्यो त त्यो हो नि जनताको मुद्दा होइन र? जनताको मुद्दा त्यो हो। त्यो जोसुकैले पनि उहाँलाई देखाएको छ, उहाँले बच्चाहरूको कसरी टेक केयर गरेको छ भनेर देखाएको छ र जुन रूपमा उहाँलाई आरोपित बनाउन खोज्यो होइन, त्यो कुराले चाहिँ म एकदमै आक्रोशित भएको, त्यस्तो गर्न पाइँदैन।
असह्य नै भयो तपाईँलाई।
यो सांसदहरू चाहिँ नि कस्तो आनन्दले मेरो पार्टी बेस के गर्दाखेरि थपडी मार्छ भनेर मात्र बोलेर त यो त अन्याय हो। यो कस्तो भन्नाले म त सबैलाई रिक्वेस्ट गर्छु बालिदिनुहोस् के, यो एकदम राजनीतिक प्रतिशोध साध्न थाल्यो भने बालिदिनुहोस्। इन्दिरा राणा मगर जस्तो मान्छेहरू धेरैभन्दा धेरै आइदिए हुन्थ्यो प्रतिनिधि सभामा होइन।
उपसभामुखको विषयमा जसरी आचरण विपरीत चाहिँ उहाँले काम गर्नुभयो, अब उपसभामुख जस्तो मर्यादित पदमा चाहिँ राख्न मिल्दैन भनेर स्वयं एमाले र अझ प्रधानमन्त्री केपी शर्मा ओलीको इनिसिएसनमा नेपाली कङ्ग्रेस पनि कन्भिन्सको अवस्था र राजीनामा गरेर मार्ग प्रशस्त गर्न आग्रह, होइन भने हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढ्छौँ भनेर जुन घटनाक्रम अहिले विकसित भइरहेछ उपसभामुखको विरुद्धमा कङ्ग्रेस एमालेबाट विशेष गरी, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यसमा मेरो व्यक्तिगत भन्छु, यसमा उहाँहरूले थालोस् प्रक्रिया, एउटा प्रक्रिया थालेपछि एउटा माप, एउटा मार्क पनि बन्छ होइन, के हो त हाम्रो एक्सपेक्टेसन सबैबाट, अनि त्यही अनुरूप त्यो हामीले त्यो जब मापन गर्छौँ त्यो मापदण्डबाट चाहिँ सबैजना त्यही मापदण्ड अनुसार परीक्षित हुनु पर्यो होइन। त्यो भयो भने देशलाई राम्रै हुन्छ। र दोस्रो यहाँहरू सबैले मिस गरिरहेको म दुईवटा कुरा भन्छु है।
प्लिज
यो संवैधानिक परिषदको संशोधन हामीले राखेको थियो, याद छ? त्यो प्रतिवेदन ठिक्क छ क्या, तर अहिलेसम्म पेस भएको छैन। तपाईँलाई अचम्म लाग्दैन त्यो के भन्छ यो विधान कसरी बनाउने, अरू अरू प्रतिवेदनहरू त्योभन्दा पछि पेस भएको प्रतिवेदनहरू, विधेयकको प्रतिवेदनहरू सबै भट्टाभट प्रस्तुत भइरहेछ, त्यो प्रतिवेदन चाहिँ प्रस्तुतै हुँदैन। यो तपाईँहरूले एकदम मननीय सोच्नु होला, एउटा बस्नु होला, मैले भन्यो भने फेरि म बायस भन्छ होइन। एउटा त्यो आज हाम्रो परिषदको बैठक थियो, त्यो परिषदको बैठक एकदम मेरो स्वास्थ्यको कारणले मैले गर्न सक्दिनँ भनेर त्यसलाई प्रधानमन्त्रीज्यूले स्थगित गरिदिनु भएको छ। एकदम सिम्पल कुरा छ क्या, यो किन कसलाई ल्याउन खोजेको हो? संवैधानिक परिषदमा बैठक हुनुपर्ने बैठक खारेज गरेर, र यो सदनमा त हिजै पनि देखिएको थियो होइन, त्यो यो सत्तापक्ष दलका मान्छे के भन्छ सांसदहरूले, मान्यज्यूहरूले त्यो सही गराउँदै हिँड्नु भएको थियो कि, त्यो देखेकै हो होइन।
माननीयज्यूहरूले।
तर यसमा मैले पहिला पनि भनेको थिएँ, यसलाई छानबिन गर्ने हो भने राम्ररी छानबिन गर्नुहोस् के, छानबिन चाहिँ राम्ररी गर्नुहोस्, त्यो एउटा ट्याग लगाएर डाम्ने हिसाबले गर्ने चाहिँ नगरिदिनुहोस्। इन्दिरा राणा मगर उहाँले जति यो देशको लागि गर्नुभएको छ, जेलमा बसी बच्चाहरूलाई गर्नुभएको छ, त्यो पुण्य त मलाई लाग्छ यो सदनमा कसैले कमाएको छैन होइन। त्यस्तो मान्छेहरू राजनीतिमा आउँदाखेरि त्यसमा त्यहाँबाट पैसा कमाउँछु भनेर आएको होइन होइन। नितान्त म केही गर्छु, म सेवा गर्छु, मैले बच्चाहरूको टेक केयर गरेर म अरूलाई टेक केयर गर्छु भनेर आएको मान्छेहरू हो। त्यस्तो मान्छेहरू जति प्रतिनिधि सभामा आउँछन्, जति जनप्रतिनिधि हुन्छन्, हाम्रो समस्याहरू बुझेर आएका हुन्छन् होइन, धरातलसँग जोडेर आएका हुन्छन्। त्यसैले त्यस्तो मान्छेहरू बढी आउनुपर्छ। र जुन हिसाबले यो डाम्ने खेल भइरहेछ, यो मैले उतिखेर पनि भनेको थिएँ, हामीलाई यो कतिचोटि मैले मागिसकेँ, यसमा अभिमुखीकरण दियो, यसमा अभिमुखीकरण दियो भन्दा त्यो चाहिँ कहिल्यै दिँदैनन् के, कहिल्यै दिँदैनन् होइन। चाहिएको अब हामी त राजनीतिक पृष्ठभूमिबाट आएको होइन नि होइन। अहिले तपाईँले मसँग सोधिराख्नु भएको छ, मलाई यो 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 शब्द यसरी प्रस्तुत गर्ने उसरी आउँदैन, किलिस्ट आउँदैन के, किनभने हामी त्यसरी हुर्केको पनि होइन होइन। भनेपछि यो राजनीतिक स्कुलिङ यसमा यो यसमा त्यो भनेर त हुँदैन। त्यो मात्र होइन, हामीलाई तपाईँहरूलाई अचम्म लाग्छ यो के भन्छ, कतिजना मान्छेहरूले यो मान्छेले नि यस्तो गरेछ भनेर हामीलाई फोटो चाहिँ पठाइरहेछ होइन। तर त्यस्तो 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 खालको राजनीति गर्न हामी आएकै होइन होइन। म त्यसको लागि म आएको होइन। मलाई इन्दिरा राणा मगर जस्तो मान्छेहरू धेरैभन्दा धेरै आइदिए हुन्थ्यो प्रतिनिधि सभामा होइन। यो हामीलाई एउटा मुद्दा पनि परेको थियो समानुपातिकमा चाहिँ नि, हामीलाई भन्नाले सबैजना समानुपातिक सांसदहरूलाई प्रतिवादी बनाएर यो समानुपातिकमा चाहिँ नि एकदमै हुने खाने वर्गको आयो, संविधानले सोचेको जस्तो आएन भनेर त्यो मुद्दा I think writ खारेज भयो क्या हो होइन, रिट खारेज भयो। तर त्यति बेलाको त्यो फैसला पनि एकतालि तपाईँहरूले पढिदिनुपर्छ। हामीले समानुपातिकबाट ल्याउन खोजेको मान्छेहरू कस्तो हो त? त्यस्तै जनप्रतिनिधि हो नि त होइन, जनता जस्तो छ त्यस्तै प्रतिनिधि आइदियोस् भन्ने हो नि होइन। कोही जनताको खुट्टामा चप्पल छैन भने त्यस्तै जनप्रतिनिधि आओस्, हाम्रो एक्सपेक्टेसन संविधानले परिकल्पना गरेको थियो। भनेपछि जति इन्दिरा राणा मगर जस्तो व्यक्तित्वहरू प्रतिनिधि सभामा आउँछ त्यो राम्रो हो। पहिला उहाँ प्रतिनिधि सभामा आउनु अगाडि उहाँको फोटो पोस्टाइ पोस्टाइ त धेरैजनाले माइलेज खाछ, फुटेज खाछ होइन। अब उहाँले राजनीतिमा केही खुट्टा उचाल्नुभयो, केही गर्नुभयो, त्यसमा उहाँले मिस्टेक बाहेक केही देख्नु भएको छैन होइन। उहाँ उपसभामुखकोमा जानुहोस् न, त्यो कुरा गर्दाखेरि तपाईँलाई यस्तो भनेको त मन कुटुक्क भयो, तपाईँले कोसीमा कति गर्नुभएको छ त थाहा छ भनेर चाहिँ नि त्यो के भन्छ पर्सनल लेभलमा भन्छन्, तपाईँले यस्तो गरेको, तपाईँले गरेको गलत भयो भनेर। तर यो नितान्त यो पार्टीको उर्दी जारी गरे जस्तो होइन। आज सबै नेपाली काङ्ग्रेसका सांसदहरूले हिजो दुईजनाले विशेषमा बोलेको थियो क्या हो, अनि हिजो चाहिँ नि सबै एमालेका सांसदहरूले जसरी जुन शब्दावली प्रयोग भएको छ यो त व्हिपै जारी गरेको लेभलमा गरेको छ होइन। र यो राजनीतिक के भन्छ फाइदा र बेफाइदाको लागि भएको छ। यदि उहाँहरूलाई एउटा ऱ्याङ्क राख्नुपर्ने थियो भने के भन्छ यो त ब्युरोक्रेसीको प्रोटोकल ट्रेनिङमा पनि अभिमुखीकरणमा पनि हुन्थ्यो होला नि होइन, त्यो के पनि छैन। भनेपछि एउटा आम नेपालीले राजनीतिको ब्याकग्राउन्ड नभएको, त्यो पैसा खुवाउन नसकेको होइन, अहिले पनि त कतिवटा त्यो स्काउटको जग्गाको पैसा तिरेको छैन भनेर आउँछ, तर त्यो स्ट्यान्डर्ड फरक भयो के। र यसमा उहाँलाई यस्तो यो एउटा गोटी जस्तो गरेर प्रयोग गरियो कि इन्दिरा राणा मगर संसद भवनमा छिरेर कतिजना खुसी भएको छन् र कतिजना दुखी भएको छन्, र उहाँको संसद भवनभन्दा अगाडिको उहाँको पृष्ठभूमि हेर्ने हो भने त्यही उहाँको फोटो पोस्टाइ पोस्टाइ धेरैले फुटेज खाछ, माइलेज खाछ, ओहो यस्तो महान नेपाली जसले देश विदेशमा गएर यस्तो गर्यो भनेर भन्ने। अहिले चाहिँ नि त्यस्तो मान्छेको चरित्र हत्या गर्ने लेभलको अरू के होइन के, छानबिन गर, छानबिन गर रेडी, तर त्यो तस्कर भन्ने शब्द उहाँले त बच्चाहरूलाई बचाएको छ कि, त्यस्तो मान्छेलाई चाहिँ भन्नु हुँदैन, त्यो त पाप लाग्ने कुरा हो।
बेचिएर फर्के कि महिला?
त्यो उहाँको पर्सनल स्टोरी हो होइन, उहाँको पर्सनल स्टोरी म भन्दिनँ, त्यो उहाँको पर्सनल स्टोरी हो।
ठिक छ माननीयजी, अब अर्को कुरा, जस्तो आज यो हिंसा भन्ने शब्दले एमालेका माननीय र एमालेकै माननीय योगेश भट्टराईले उठाउनु भएको थियो, माओवादी केन्द्र र एमालेका माननीय बीचको जुवारीले गर्दा आज संसद स्थगित भयो। समग्रमा अहिले संसदभित्र प्रतिनिधि सभामा कस्तो परिस्थिति देखिन्छ भने जसलाई जुन शब्द जे खालको कुराहरू प्रयोग गर्दाखेरि पिन्च हुन्छ, जस्तो अब माओवादीलाई के भन्दाखेरि हिट हुन्छ भन्ने पनि एमाले बुझिरहेछ, त्यतातिर हानेको बढी देख्छौँ। कङ्ग्रेसले फेरि रासोपालाई त्यही ढङ्गबाट हानेको जस्तो पनि लाग्छ। अर्थात् मैले समग्रमा यो मात्र भन्न खोजेको, कङ्ग्रेस र रासोपा माओवादी एमाले जस्तो देखिएको छ।
हेर्नुहोस् हजुर,
संसदको वातावरण त्यति राम्रो देखिरहेको छैन, एकदम आरोप प्रत्यारोपमा बढी बितिरहेछ होइन, त्यति क्रिएटिभ भइरहेको छैन। यसलाई कसरी हेर्नु भएको छ यो वातावरणलाई?
म त सबै सांसदज्यूहरूलाई हिजो मैले सुन्ने समयमा राखेँ पनि होइन, तपाईँ हामीहरू सबै यो सदन सांसद भवनमा गएको जनप्रतिनिधिको त जनताको समस्यालाई सल्टाउनलाई हो, न कि राजनीतिक प्रतिशोध लिनलाई हो, न कि यो मान्छेलाई डाम्छु भन्नलाई त गएको होइन नि। कतिवटा मुद्दा समाधान भएको छैन, मेरो कृषि वन यो त विज्ञान विश्वविद्यालयको जाँच भएको छैन, त्यो हो नि जनताको मुद्दा होइन र? जनताको मुद्दा त्यो हो। अनि यो सांसदहरू चाहिँ नि कस्तो आनन्दले मेरो पार्टी बेस के गर्दाखेरि थपडी मार्छ भनेर मात्र बोलेर त यो त अन्याय हो। यो कस्तो भन्नाले म त सबैलाई रिक्वेस्ट गर्छु, बालिदिनुहोस् के, यो एकदम राजनीतिक प्रतिशोध साध्न थाल्यो भने बालिदिनुहोस्। यो आफ्नो बेसलाई मात्र र्याली गरेर केही काम छैन। जनताको मुद्दा अनेस्टली एकदम आफ्नो हृदयदेखि नै र कसरी समाधान गर्न मिल्छ समाधानमुखी भएर जाउँ, एकदम सिम्पल। अनि तपाईँहरूसँग हुँदै गर्दाखेरि यो जाँच चाहिँ नि सुचारू गर्नु पर्यो। तपाईँहरू सबैले मुद्दामा राखिदिनु यो तपाईँहरूको भिडियोहरू पनि, यो मान्छेले यो भन्यो, यो मान्छेले यो भन्यो, किन यो बिग बस जस्तो गरिदिने राजनीतिलाई? भिडियो नै नराखिदिनु न, के हुन्छ? अनि त जनताको मुद्दा नबोलिकन सुखै छैन नि। अहिले राजनीतिक मुद्दा त्यो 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 पार्टीहरूले इलेक्सनको बेलामा गरोस् न, अहिले जाँच भएको छैन। अहिले अस्ति भर्खर त्यो टिचिङले के भन्यो, यो रेटको विवाद परेर शल्यक्रिया भएको छैन। यस्तो यस्तो हो नि त मुद्दा त। यो मुद्दा सल्टाउन, यस्तो मुद्दामा राय लिनु, धारणा लिनु, त्यस्तो भिडियो मात्र राखिदिनु न। यो सबैजना यो राजनीतिक कर्मीहरू बाध्य भएर त्यही कुरा बोल्छन्, त्यही कुरामा विश्लेषण गर्छ, न कि यसलाई कसरी डाम्ने त्यसलाई कसरी डाम्ने।
झै झगडा
झै झगडा नराम्रो होइन, फरक मत हुन्छ होइन। हिजो भर्खर हिजो र अस्ति मैले दुईवटा विधेयकको प्रतिवेदनमा फरक मत राखेको थिएँ। एउटा सार्वजनिक प्रसारण विधेयक, यसमा तपाईँहरूले छलफल चलाइदिनु होइन। त्यो सार्वजनिक प्रसारण संस्था बनाइसकेपछि त्यो संस्था सरकारको भजन मण्डली जस्तो सरकारको के मन्त्री परिषदको प्रमुख भएर बस्ने कि के बस्ने, यो हो नि त तपाईँलाई हामीलाई चाहिने। कुनै दिन म जनता थिएँ, म यो माननीय भन्ने पदमा थिएन, कुनै दिन म यो माननीय पद छोडेर फेरि साधारण जनता हुन्छ, त्यति बेला मलाई सूचना कसले दिने त? हाम्रो करको पैसाले दिएको सूचना हामीले पाउनुपर्छ। भ्रष्टाचारको यो 70 करोडको त मैले के भन्छ रेडियो के भन्छ नेपालमा सुनेको होइन, होइन, यहाँहरूको जस्तै माध्यम अथवा यो अर्को प्रिन्ट माध्यममा सुनेको नि, त्यस्तो त हक हामीमा छ नि होइन।
अनलाइनहरूबाट
हामीले हाम्रो करबाट चल्ने हो नि त त्यो संस्था, भनेपछि त्यो त स्वायत्त हुनु पर्यो। यस्तो हो त के जनताको मुद्दा यो हो, कहाँबाट भ्रष्टाचारको इन्फर्मेसन आउँछ, विसल ब्लोवर प्रोटेक्सन कहाँ छ, यो हो। त्यसकारण प्लिज मेरो तपाईँहरूलाई अनुरोध, यो मान्छेले यो भन्यो, यो मान्छेले बाल दिँदिनु, जनताको मुद्दामा केन्द्रित भएर त्यो एएफयुमा जाँच हुनुपर्छ कि पर्दैन भनेर सबैलाई सोधिदिनुहोस् न एकतालि। त्यो जाँच गराउनको लागि चाहिँ के गरिरहेछन्? 1400 विद्यार्थीहरूको जाँच रोकेको छ हो। प्लिज यो यस्तो यस्तो क्वेसन सोधिदिनु न।
मैले यहाँलाई एउटा सानो रिमाइन्ड गराएँ उपसभामुखकै विषयमा। यहाँले संसदमा चाहिँ खोलौँ न त खोलौँ, उपसभामुखकै विषयमा आएपछि खोलौँ न त खोलौँ, नक्कली भुटानी शरणार्थी प्रकरण खोलौँ भन्दै त्यहाँ जुन किसिमको प्रस्तुति केही दिन अघि तपाईँले दिनुभएको थियो, अलिकति मैले स्मरण गराएँ त्यो घटनालाई।
हो होइन, यसमा म त्यति बेला एकदम आक्रोशित किन भएको भन्दाखेरि इन्दिरा राणा मगर जस्तो मान्छेलाई तस्कर भन्ने शब्द प्रयोग गर्दाखेरि त्यो जोसुकैले पनि उहाँलाई देखाएको छ, उहाँले बच्चाहरूको कसरी टेक केयर गरेको छ भनेर देखाएको छ र जुन रूपमा उहाँलाई आरोपित बनाउन खोज्यो होइन, त्यो कुराले चाहिँ म एकदमै आक्रोशित भएको। त्यस्तो गर्न पाइँदैन, त्यस्तो कहाँ गर्न पाइन्छ त्यस्तो मान्छेलाई?
असह्य नै भयो तपाईँलाई।
होइन, राजनीति यस्तो घृणित पनि बनाउनु भएन नि होइन, त्यस्तो मान्छेलाई जे पाइदियो भनिदिने, एकदम सिम्पल छ है।
हस्, thank you Raji, thank you so.
हस्, thank you.